With Subas Agam.
Shri Radhe. अत्यन्तै पुण्यको पल आज फेरि भगवानले हामीलाई दिनुभएको छ। दर्शकवृन्द, भगवान निकै कृपावान हुनुहुन्छ। उहाँले कृपा गरेर साधु सन्तहरूको सङ्गत दिनुहुन्छ र त्यो सङ्गतले नै हामीलाई परमात्माको बाटोमा लाग्नलाई प्रेरणा मिल्छ। भगवान अत्यन्तै कृपावान भएर आज हामीलाई एउटा त्यस्तै एउटा पल बाँच्ने अवसर दिनुभएको छ। हामी सुशील ट्राभलर, योगी, नेपाल भ्रमण गरिसक्नुभएका र अब फेरि विश्व नै भ्रमण गर्ने योजना गराइरहनुभएका, अब छिट्टै मानसरोवर पनि दर्शन गर्न जाँदै हुनुहुन्छ सुशील भुसालजीसँग आज हामी संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रभुजी नमस्कार। हजुरलाई टिकटकमा देखेको थिएँ मैले, होइन? आज प्रत्यक्ष यसरी बसेर संवाद गर्ने यो अवसर प्रभुले जुराउनु भएको छ, होइन? भगवान्ले कृपा गरेर आज यो पल हामी बाँच्दैछौँ। मलाई एकदमै भित्रबाट नै हर्ष खुसी लागेको छ। हजुरलाई हाम्रो यो कुटियामा स्वागत छ। भुलचुक माफ।
यो त दरबारै बनाउनु भएको रहेछ नि त।
भगवानको आसन छ, भगवान जताततै हुनुहुन्छ। भगवानको आश्रयमा बसेर हामी संवाद गर्छौँ।
सुन्दर,
पोडकास्टको ठुलो स्टुडियो बनाउन सकिएको छैन, पलेटीमा बसेर हामी संवाद गर्छौँ।
अद्भुत।
हजुर यात्री हुनुहुन्छ। अब हजुरको यात्राको बारेमा, यात्रा गर्दै नेपालका तीर्थस्थलहरूको दर्शन गर्दै हिँडेको तस्बिरहरू दर्शकहरूले देख्नुभएकै छ। धेर थोर हजुरको चाहिँ त्यो यात्रा किन सुरु भयो अलिअलि आइडिया पनि मान्छेलाई भइसकेको पनि छ। केही पोडकास्टहरूमा हजुरले भनी पनि सक्नुभएको छ। त्यो बार बार एउटै कुरा रिपिट गर्न झ्याउ पनि लागिरह होला तपाईँलाई, कति एउटै कुरा सोध्छन् मान्छेले भन्ने नै हुँदो। तर पनि अब यो यदि यो पोडकास्टमा पहिलोचोटि यो भिडियोमा पहिलोचोटि हजुरलाई कसैले देख्दै हुनुहुन्छ र यो यात्रीको बारेमा पनि जान्न, यो योगीको बारेमा पनि जान्न मन लाग्यो उहाँलाई भने थोरै आफ्नो परिचय हजुरले कसरी दिन चाहनुहुन्छ दिनुहोस्।
नमस्ते, म चाहिँ सुशील। मेरो जन्मघर चाहिँ प्युठान हो। अहिले म केही झन्डै 8-10 वर्ष भयो होला यसरी यात्रा गर्न थालेको चाहिँ, जसमा मैले भारत चाहिँ म पहिला घुमेको। भारत घुम्दै गर्दा भारत घुमेर सकिएपछि नेपाल चाहिँ मलाई घुमाउँ जस्तो लाग्यो। एक बाबा हुनुहुन्थ्यो जो हिमालयमा बस्नुहुन्थ्यो, उहाँले चाहिँ मलाई नेपालको याद फेरि पुनः दिलाइदिनु भयो कि नेपालमा म जन्मेको त्यो सौभाग्य। मैले भने उहाँलाई कि म नेपाल घुमेको छैन, भारतबाट थोरै घुमेँ। त्यसपछि बाबासँग केही संवादहरू भए अनि यो मानव जीवनमा हिमालयमा जन्मिनु अनि हिमालय नदेख्नु त्यो चाहिँ दुर्भाग्य नै हो। जसमा मैले आँट गरेँ कि साँच्चीकै यो मेरो अन्तिम जन्ममा म कहाँ जन्मेको छु। त्यसपछि चाहिँ मलाई त्यो ठाउँहरू चाहिँ एकचोटि भ्रमण गर्न मन लाग्यो, जहाँ हर पाइला पाइलामा साधु सन्तहरू जन्मेको ठाउँ। हाम्रो देशै त्यस्तो कि जसरी तपाईँले यहाँ यता पनि भगवान् उता पनि भगवान्, चारैतिर भगवान् राखेर यस्तो गराइरहनु भएको छ कि भगवान्ले हेरिरहनु भएको छ। भगवान् तपाईँले कुनै पनि पलमा नभुल्ने त्यस्तो वातावरण यहाँ बनाउनु भएको छ। थोरै त्यो दृष्टिलाई अलिकति विराट बनाउने हो भने हाम्रो देश पनि चारै दिशामा योगी महायोगीहरूले तपस्या गरेर सारा भूमिहरूलाई नै जागृत बनाउनु भएको छ। त्यस्तो दिव्य भूमिको यात्रा चाहिँ यो पालि गरौँ भनेर मैले सुरु गरेँ, जो चाहिँ सौभाग्य हो कि नेपाल यात्रा सकियो भनौँ। अनि त्यो अवसरमा यो दिव्य हर ऋषि महर्षिहरूले भन्छन् कि मनुष्य जीवन बडो दुर्लभ छ। त्यसमा मैले अर्को कुरा चाहिँ थपिरहेको छु कि नेपालमा जन्मिनु चाहिँ दुर्लभ छ, मनुष्य हुनु दुर्लभ छ, नेपालमा जन्मिएर नेपाल घुम्नु दुर्लभ छ। त्यो चाहिँ मैले गरेँ भनौँ न, जो अद्भुत थियो।
घरमा अहिले को को हुनुहुन्छ हजुरको?
घरमा सबै हुनुहुन्छ नि, बा आमा हुनुहुन्छ, दाइ भाउजू बहिनी हुनुहुन्छ, दिदीको चाहिँ बिहे भयो,
हजुरआमा
हजुरआमा चाहिँ बित्नुभयो भनौँ न।
कति वर्ष अगाडि?
सायद म 10मा पढ्ने बेला चाहिँ हजुरआमा बित्नु भएको समय भयो, धेरै भयो।
ए। हजुरको हजुरआमासँगको सम्बन्ध चाहिँ निकै प्रगाढ थियो होइन?
एकदम हजुरआमा सायद हामी कोही जन्ममा चाहिँ हामी साधनाको साथी थियौँ होला कि मलाई जब हजुरआमा परलोकको यात्रामा जानुभयो त्यो पछि चाहिँ मलाई ऊ घरको याद आउन थाल्यो। त्यो निश्चित पनि केही न केही गहन सम्बन्ध थियो जहाँ हामी कोही जन्मदेखि सँगै यात्रामा थियौँ जस्तो लाग्छ मलाई। हजुरआमा बितेको चाहिँ भयो सायद 10-12 वर्षभन्दा धेरै भयो होला।
त्यो हजुरआमासँग हजुरको त्यस्तो राम्रो सम्बन्ध थियो, अनि हजुरले चाहिँ कुनै दिन अनायास चाहिँ हजुरआमालाई केही अपशब्द भन्नुभयो होइन, अनि त्यो रात नै तपाईँले जे भन्नुभयो त्यही घटना घट्यो होइन?
त्यो रातभन्दा पनि यस्तो त्यो दिन चाहिँ म फेरि सबैभन्दा मलाई अहिले चाहिँ सौभाग्यको जस्तो लाग्छ कि त्यो दिनमा मलाई ती अद्भुत कुराहरूको प्रथमबार अलि धेरै याद आएको थियो कि।
सुशीलजी, हाम्रो यो कार्यक्रम चाहिँ विशुद्ध आध्यात्मिक कार्यक्रम हो होइन, र धेरै दर्शकहरूले शान्त भएर हाम्रो कुरा सुन्नुहुन्छ। अब अन्य विभिन्न कार्यक्रमहरूमा हजुर गएर बोल्नु होला होइन, तर हाम्रा दर्शकहरूले चाहिँ हजुरलाई साँच्चै साँच्चै बुझ्ने दर्शकहरू हाम्रो दर्शकहरू हुनुहुन्छ। हाम्रो कार्यक्रम, हाम्रो यो प्लेटफर्म भनेकै साधु, योगी, सन्तहरू, खोजीहरू, मुमुक्षुहरूको प्लेटफर्म भएको कारणले पनि हजुरले अरू ठाउँमा भनेको भए पनि निर्धक्क भएर फेरि एकचोटि त्यो कुरा रिपिट गरिदिनुहोस्, किनभने यहाँ भनिसकेपछि अरू ठाउँमा बरु नभन्नु होला।
ओके।
हजुरले चाहिँ ताकि र दर्शकहरूलाई जानकारी गराइहाल्नु, हाम्रो घरमा अहिले अद्वैतको जन्म भएको छ, अनि अद्वैत 3 महिनाको छ, बेला बेलामा ऊ रुन सक्छ, ऊ रोएको आवाज आउन सक्छ, यो कुरामा चाहिँ सचेत हुनु होला।
त्यो चाहिँ सायद भगवानको भजन बजिरहेको हुनसक्छ।
हजुर। हजुर, प्लिज।
त्यो दिन चाहिँ तिहारको बेला थियो, काग तिहार, तिहारको माहौल थियो। म पनि सानै थिएँ। गाउँमा त्यो टिमको हाम्रो भैलो कार्यक्रम गर्ने भनेर तयारी पनि थियो। अनि साथीहरू तिहारमा, तपाईँ घर चाहिँ कता?
नवलपरासी, बर्दघाट।
नवलपरासी भनेपछि तिहारमा फिनी रोटीहरू बनाउने चलन हो।
मजाले।
त्यो हिसाबले चाहिँ हाम्रो घरमा पनि फिनीहरू पाकिरहेको थियो। अघिल्लो रात चाहिँ त्यो काग तिहारको दिन बिहान कागको पूजाहरू भयो। त्यो सबै घटनाहरू घटे। त्यो दिन दिदी पनि आउनु भएको थियो। त्यो रात चाहिँ बित्यो। अर्को दिन चाहिँ कुकुर तिहारको दिन थियो। बिहानै घाम झुल्केको जो पहाडी अति सुन्दर, जति पनि भण्डारी बन्धुहरू हुनुहुन्छ नेपालभरि, उहाँहरूको उद्गम स्थल भन्ने चाहिँ जो मेरो गाउँकै पल्लोपट्टि डाँडोमा छ, त्यो तपाईँहरूको सायद ऐतिहासिक ठाउँ हुनसक्छ, त्यो चाहिँ झुलेनी भन्छ।
के भन्छ त्यसलाई?
भण्डारी जति पनि बन्धुहरू हुनुहुन्छ उहाँहरूको देवली कुल पूजा हुने ठाउँ पनि प्युठानमा एकदमै ठुलो छ, अहिले त नेपालभरि नै छ। त्यो प्युठानको चाहिँ मेन हो भन्ने कुरा चाहिँ अब मैले जति जाने त्यो चाहिँ हो। अनि त्यो बेला त्यो हिमालय एरियाबाट घाम झुल्केको थियो। हजुरआमा घरको पिँढीमा बस्नु भएको थियो। किचनमा मम्मीले रोटी, हजुरआमाले चाहिँ रोटी खाने, रोटी त टन्नै थियो, मलाई यस्तै रोटी नै चाहियो भन्ने हिसाबले रोटी चाहिँ बनाउन लाग्नु भएको थियो। अनि मलाई चाहिँ दिदी आएको तिहारको, म त सानै थिएँ, कति बेला भैलो खेल्ने, थोरै घाँस काट्छु र जान्छु भन्ने नै थियो। एक्कासी हजुरआमाले चाहिँ मलाई गाली गर्नुभयो। त्यो दिन चाहिँ गाली चाहिँ उहाँले गर्नुभएको होइन, उहाँलाई लखेवाले हानेको भन्ने सायद तपाईँलाई थाहा होला नहोला। त्यो चाहिँ अन्तिम अवस्थामा बोली चाहिँ जस्तो छ त्यो लरबरिरहेको हुन्छ, स्पष्ट बोली हुँदैन।
ए, मतलब मृत्युकै क्षणमा चाहिँ मान्छेको होस गुमाउँछ, जे पनि बोल्न सक्छ, जे पनि भन्न सक्छ भन्ने कुरा।
त्यसले हो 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 त्यो अवस्थामा एकदम एकदम हो, त्यो हिसाबमा हजुरआमा हुनुहुन्थ्यो। के भन्नुभयो, जीवनभरि मैले हजुरआमालाई कहिले पनि गाली गरेन। मम्मीलाई बालाई त्यो बेला गाउँमा सासु बुहारीको अथा झगडा हुन्थ्यो, त्यो स्वाभाविकै थियो। मम्मीलाई चाहिँ मैले गाली गर्थेँ त्यो बेला पनि, त्यो बेला त सानै थिएँ। गाली त्यही कारणले गर्थेँ कि हजुरआमालाई गाली नगर्दै हुन्थ्यो। घरमा दाई दिदी बहिनी मम्मी एकातिर, हजुरआमा एकातिर हुँदा म चाहिँ हजुरआमाको साइडमा हुन्थेँ। अद्भुत प्रेम थियो। त्यो दिन चाहिँ मैले चाहिँ म नाम्लो रहस्य बोकेर हिँडिरहेको थिएँ आमाकै अगाडिबाट। आमाले के भन्नुभयो मैले बुझिनँ, मलाई लाग्यो कि गाली गर्नुभयो भन्ने। बिरामी भएको केही 4-5 महिना चाहिँ भएको थियो। अलि त्यो पछि ओछ्यानमै हुनुहुन्थ्यो हजुरआमा। त्यो दिन यस्तो लाग्यो कि मलाई भित्रैबाट यस्तो आयो कि मैले चाहिँ तिमी भन्थेँ आमालाई, तिमी त मरे नै हुन्छ हो भनेर म यतापट्टि मात्र आएको हजुरआमा बित्नुभयो।
ओहो।
त्यो भएपछि मलाई मेरो बाल मस्तिष्कमा यस्तो भयो कि थोरै म यता आएँ, दिदीले पानी पानी भाइ पानी मम्मी भन्नुभयो, त्यहाँ माहौल त्यस्तै भयो। फुपूहरूको घर थोरै तल थियो, एकैछिनमा गाउँले सबै आइहाले। अब मलाई यस्तो लाग्यो कि हजुरआमालाई मैले मारेँ, कि मैले मेरो हर जीवन यात्रामा मलाई पहिलोचोटि वृद्ध भत्ता बुझेर त्यो बेला गाउँमा हामी चप्पल लगाउने पनि थिएन। हजुरआमाले मलाई त्यो रातो जुत्ता ल्याइदिनु भएको थियो जो मैले उल्टे लगाएर गाउँभरि हिँडेको थिएँ।
सुल्टी लाउन पनि नजानेर
जुत्तै लगाउने थाहा थिएन मलाई। त्यो चाहिँ साथीहरू मेरो पछि एकदम जे भन्यो भयो, अनि त्यो कसरी लगाउने नै थाहा थिएन।
खुसियालीमा जे भए पनि भयो, जस्तो भए नि भयो, थाहा थिएन, देख्दै रमाइलो भयो।
उल्टो चाहिँ अहिले म देख्दै रमाइलो भयो। अनि एकजना इन्डियाबाट आएको काकालाई चाहिँ हेर त यसले जुत्ता उल्टे लगाएको भनेपछि चाहिँ मलाई थाहा भयो कि मैले उल्टे लगाएको थिएँ। त्यो जुत्ता लगाएपछि स्कुल जानेभरि मेरा साथीहरू पछि पछि जुत्ता हेर्दै यसले त यस्तो लाछ भनेको। त्यस्तोमा फेरि हजुरआमाले दाईलाई दिदीलाई त्यस्तो अरूलाई होइन, फेरि भत्तै कोती आउँथ्यो र एक हिसाबको माया चाहिँ मसँग अद्भुतै थियो उहाँको पनि। म मेलामा जान्थेँ, आमाले 10 रुपियाँ दिनुहुन्थ्यो, हजुरआमाले मलाई 50 भन्दा थोरै कहिले दिनुहुन्थेन। त्यो बेलाको 50 भनेको अहिले 1000 2000 जस्तो, त्यो 5 रुपियाँमा सबै नै आउँथ्यो गाउँमा। त्यो भएपछि साथीहरू जान्थे मेरो पछि, ल सुशीलको त आज स्योर छ पैसा त। त्यसरी चाहिँ त्यो माया त्यो दिन चाहिँ हजुरआमा बित्नुभयो। त्यो बितेपछि चाहिँ अब मलाई के लाग्यो भने हजुरआमा चाहिँ मेरै कारणले बित्नुभयो। एकैछिनमा चाहिँ अब मरेको घरमा त को रुँदैन र सबैजना सारा गाउँले नै रोइरहेका थिए। म चाहिँ हजुरआमा जहाँ विश्राम गर्नुहुन्थ्यो कता कताबाट बाहिर चाहिँ अब त्यही त हो नि, मरेपछि त अब तयारी गर्नु पर्यो, कहिले बाँस काटिरहेछन् के गरिरहेछन्। अब त्योभन्दा पहिला चाहिँ आमाले मलाई भन्नुहुन्थ्यो, कान्छा हो म त मर्छु होला। यसो बिरामी भएपछि चाहिँ 4 बजेपछि यसो सुत्ने बुढी मान्छे बुढी हुनुहुन्थ्यो, ए म त मर्छु। जब आमाले त्यो दिन चाहिँ मर्छु भन्नुहुन्थ्यो मलाई रातभरि निद्रा लाग्ने थिएन। अनि एउटै खाटमा चाहिँ म 8 क्लास पढ्ने बेलासम्म हजुरआमासँग एउटै बेडमा सुत्थेँ। त्यस्तो त्यो रात चाहिँ जुन रात आमाले म मर्छु होला हौ कान्छा भन्नुहुन्थ्यो, म चाहिँ पेटमा हो छाम्थेँ उहाँको मुटु चलेको छ कि छैन होला। रातिमा रातभरि निद्रा त लाग्ने थिएन, बिजुलीहरू केही थिएन। अनि आमाले छाम्थेँ, अब त्यो थाहा पनि हुन्थेन कहाँ चाहिँ सास फुलिरहेछ त्यो बेला। अनि आमाले फेरि भन्नु के गर्छ यसले भनेपछि मलाई लाग्थ्यो कि हो आमै त जिउँदै हुनुहुन्छ अझै। त्यसपछि म चाहिँ सुत्थेँ। त्यो दिन चाहिँ आमा बित्नुभयो। अनि घरमा माहौल त्यस्तै थियो। एक्कासी चाहिँ म त्यहीँ बाहिरै हुँदा हुँदै ल बाँस काट्न जाऊँ भन्ने कुरा भयो। त्यो बाँस काट्न जाऊँ भनेपछि पहिला चाहिँ अब एक दुईजना मान्छेहरू मरेर बोकेर लगेको चाहिँ मैले देखेको। त्यो बेला खासै मरेको पनि मैले थाहै पाउने थिएन। जति पनि बुढाहरू कोही 80 90 100 वर्षसम्म बाँचेको जस्तो हुनुहुन्थ्यो, अहिले 60 70मा धेरै बित्नुभयो। ए त्यसपछि एक्कासी हजुरआमा बित्नुभयो। म चाहिँ यस्तै पलटी थियो भुइँमा, पहिला खाटमा हामी राखेका थियौँ, खाटमा गाह्रो भयो भनेपछि भुइँमा चाहिँ राखिदिएको थियो।
त्यो हजुरआमाले ओढ्ने ओछ्याउने कपडाहरूमा चाहिँ म त्यहीँ गएर पल्टेँ। अब माहौल चाहिँ के छ भन्नुहुन्छ भने सबजना तयारीमा छन् अब लैजाने। धेरैले भन्छन् कि अब बुढी हुनुभएको थियो, दुःख पाउनु भएको थियो, ठिकै भयो भन्ने छ। त्यति बेलासम्म म बेहोस भएको कुरा मान्छेलाई थाहा छैन, म कि त्यहाँ सुतिरहेको छु। जब आमालाई घाटतिर लगियो, अब त्यसपछि चाहिँ खोइ त केटाकेटी कहाँ गयो भन्ने भयो। त्यसपछि अब सबैजना चाहिँ मतिर जो जो थिए त्यहाँ उपस्थिति आएर मलाई छामे। त्यो बेला म चाहिँ पुरै मरेको यस्तो भइदियो कि मलाई चाहिँ अब चाहिँ मलाई बाँच्न मन लागेन कि हजुरआमा जहाँ जानुहुन्छ म त्यो सँगै जाने, कहाँ चाहिँ जानुभयो त। यस्तो धेरै मलाई चाहिँ गहनभित्र चाहिँ त्यो कुराहरूले पोल्न थाल्यो कि म मरिदिन्छु। जहाँ हजुरआमा बस्नु भएको थियो त्यो के घटना घट्दै घट्दै जाँदा चाहिँ एक अवस्थामा के भयो कि म शरीरबाट बाहिर आइदिएँ। अहिले चाहिँ मलाई लाग्छ कि जो साधुहरू हिमालयमा वर्षौँदेखि त्यही घटनाको प्रतीक्षामा छन्, त्यही पलको कि कुन बेला यो शरीरबाट बाहिरको वस्तु देखेला भन्ने कुरामा कि म छर्लङ्ग भएँ कि म दोस्रै छ, शरीर अर्कै अवस्थामा छ। सबैजना आमाहरू दिदीहरू गाउँका सबै आएर मेरो खुट्टाहरू मारिदिइरहनु भएको छ, मारिदिएको छ तर शरीरलाई मारिदिएको छ, मलाई कसैले छोएकै छैन। पानी खुवाइरहेछ, मैले पानी शरीरमा हालिदिइरहेछन्, मैले त पानी पनि खाएको छैन। त्यो घटना पहिली बार चाहिँ मलाई त्यहाँ भयो। त्यसपछि हजुरआमा
ए भनेपछि एक किसिमले तपाईँ शरीरबाट बाहिर हुनुहुन्थ्यो, अशरीरी अनुभव भयो तपाईँलाई त्यति बेला होइन?
त्यो दिन चाहिँ म फर्स्ट त्यो घटना चाहिँ म शरीरबाट पहिलोचोटि
मतलब त्यो आमाको जे घटना घट्यो त्यो घटनाले चाहिँ पीडा भयो र आमा जहाँ जानुभएको छ म त्यही जान्छु भन्ने चाहिँ मनमा सङ्कल्प चाहिँ भयो। त्यसपछि तपाईँ पल्टिनु भयो, पल्टेपछि तपाईँ मरेको जस्तो हजुरलाई अनुभव पनि भयो। अनि हजुरले चाहिँ शरीरभन्दा थोरै बाहिर चाहिँ हजुरले शरीरलाई देखिरहनु भएको छ, पल्टेको शरीरलाई होइन, शरीरलाई पल्टेको देखिरहनु भएको छ, मान्छेले शरीरलाई मसारिरहेका छन्, पानी खुवाइरहेछन्, तपाईँ चाहिँ अछुत हुनुहुन्छ त्यहाँबाट, अलग्गै हुनुहुन्छ होइन तपाईँ, त्यसले तपाईँलाई छोएको छैन होइन। त्यसलाई अछुत नभनौँ, अछुत भने त अर्कै शब्द लाग्ला फेरि, त्यो अछट्ट भन्छ हाम्रो नेपालीतिर चाहिँ। जस त्यो शरीरसँग तपाईँको अलग, शरीरसँग कुनै कनेक्सनै छैन तपाईँको।
अलगै शरीरभन्दा अलग भयो।
अच्छा, त्यो चाहिँ केही बेर भयो त्यस्तो।
त्यो हजुरआमालाई जबसम्म घाटबाट लगेर फर्किएपछि पनि म त्यही अवस्थामै थिएँ। एक अवस्था यस्तो आयो कि धेरै त्यहाँ महिलाहरू हुनुहुन्थ्यो, सायद पुरुषहरू सबै घाटतिर जानुभएको थियो होला, दिदीहरू। कोही घन्टापछि चाहिँ पुनः शरीरमा गए जस्तो चाहिँ मलाई फिल भयो र केही समयपछि बिस्तारै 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 चाहिँ म पुनः शरीरमा आएँ।
ए
अनि त्यसपछि चाहिँ सबजना खुसी हुनुभयो त्यहाँ। अब त्यो माहौल चाहिँ यस्तो भयो कि हजुरआमा बितेको भन्दा पनि अब यो पनि यो मरिसक्यो भन्नेमा सबजना जानुभयो। अनि केही क्षणपछि त्यो भएपछि घरको माहौल पनि शान्त भयो। अनि त्यो बेला त्यही क्षणबाट नै मलाई चाहिँ हजुरआमा बितेकोमा पिर लाग्न छोड्यो कि यहाँ त कोही त बितेकै छैन। त्यसपछि चाहिँ मेरो मेन गहन यात्राको सुरुवात चाहिँ त्यहीँबाट भयो।
तपाईँले भन्नुहुन्छ नि स्कुलबाट फर्किँदाखेरि पनि तपाईँले चाहिँ घरमा आमा हो भन्दै बोलाउँदै आउनुभयो तपाईँ होइन, अनि तर आमा त घरमा हुनुहुन्थेन, तर फेरि हजुरले कल्पनामा फेरि कतै कतै चाहिँ हजुरआमालाई ठ्याक्कै त्यस्तै देख्नुहुन्थ्यो नि होइन, विभिन्न स्थानहरूमा हजुरआमालाई चाहिँ देख्नुहुन्थ्यो तपाईँले, अनि त्यहीँ हुनुहुन्थ्यो, घाँस काटिरहनु भएको हुन्थ्यो, के गरिरहनु भएको हुन्थ्यो, तर राम्रोसँग हेर्दाखेरि फेरि चाहिँ हराउनुहुन्थ्यो। त्यो पनि हजुरको कल्पना मात्रै थियो कि या आमाको एस्ट्रल बडी नै त्यहाँ देखिएको होला, के लाग्छ हजुर?
यस्तो त्यो घटना चाहिँ एकजना मेरो साथी पनि हुनुहुन्थ्यो जो दीपक, हामीसँगै पढेको। उहाँ सायद कति 4 होइन 8-10 वर्षै भयो होला उहाँ पनि बित्नुभयो। खेतबाट धानको भारी लगेर घर जाँदा घर गएर त्यो रात चाहिँ उहाँ बित्नुभयो। अनि केही समयपछि म स्कुल जाँदै गर्दा उहाँ चाहिँ मेरो अगाडि अगाडि उहाँ बितिसक्नु भएको छ। त्यो स्कुलको ड्रेस लगाएको छट्ट कपाल कोर्थ्यो त्यो मान्छेले। हामी कोही पनि साथीहरू कपाल कोर्ने त चलन नै थिएन, ऊ चाहिँ कपाल कोरेर हिँडिरहेको छ। त्यो चाहिँ एक अवस्थामा शरीर जब चाहिँ एकदमै धेरै अकालमा मृत्यु भयो भने त्यस्तो घटनाहरू चाहिँ अधिकांश मान्छेले त्यस्तो अनुभूति गरिरहेका हुन्छन्। विशेष गरी जो चाहिँ तान्त्रिकहरू छन्, तान्त्रिक परम्परामा महारत हासिल गरेको मान्छेहरू चाहिँ त्यस्तो अनुभूतिहरू गरिरहेका हुन्छन् कि जो शरीर छोडेर गएको छ उसलाई त्यही पुनः शरीरमा देख्ने। हजुरआमासँगको घटना चाहिँ सायद त्यो कल्पना पनि होला कि म चाहन्थेँ कि मेरो हजुरआमा हर समय त्यहीँ नै बस्नुहुन्थ्यो। मलाई टोइलेट लाग्यो भने पनि गाउँमा त टोइलेट थिएन त्यो बेला कि राति आवे हो लो टोइलेट लाग्यो भनेपछि लो उठ भन्यो, त्यहाँबाट चाहिँ हजुरआमा बा घरको ढेकमा गएपछि बल्ल म जाने हो। अब आउँदा बित्तिकै चाहिँ झोला फालेर आवे हो बारीतिर हुनुहुन्थ्यो। अनि ल त्यहाँ भात छ, भात झिकेर खा, म त खानु तपाईँ हालिदिनु, आमाले आएर हाल्दैछ खाने हो। त्यो हिसाबले चाहिँ त्यो कल्पना पनि होला। अर्को हिसाबले
अतिशय प्रेम थियो, त्यो प्रेमको अतिशयताले गर्दाखेरि।
हो त्यो एक हिसाबको प्रगाढै प्रेम थियो। त्यो जब प्रेम प्रगाढ हुन्छ त्यो स्वाभाविक घटना पनि हो जस्तो लाग्छ मलाई कि त्यो हजुरआमा गएपछि पनि देख्नु एक हिसाबले स्वाभाविक पनि होला। धेरै मान्छेहरूले त्यस्तो अनुभूति गर्छन् जस्तो लाग्छ मलाई।
अनि त्यसपछि तपाईँको चाहिँ त्यो अशरीरी अनुभव पश्चात चाहिँ हजुरलाई मूल रूपमा भएको भनेको चाहिँ आमा कहीँ जानुभएको छैन, आमाको मृत्यु भएको छैन, अथवा चाहिँ मृत्यु भए पनि आमा मबाट टाढा हुनुहुन्न भन्ने जुन अनुभव भयो नि, त्यो अनुभव चाहिँ त्यो हजुरको शरीरलाई तपाईँले हेरेको कारणले भएको छ कता कता होइन, तर पनि त्यसको अन्डरलाइन मिनिङ चाहिँ के हो, किन चाहिँ भइरहेछ त्यो चाहिँ तपाईँको?
यस्तो कि त्यो अवस्थामा दुईटा त्यहाँ कोही पनि थिएन कि जब म शरीरबाट बाहिर गएँ त्यो अवस्थामा चाहिँ जो थियो त्यो एक्लै मात्र थियो। त्यही अवस्थामा मलाई थाहा भयो कि हजुरआमा र म यहाँ भिन्न चाहिँ छैन होला कि शरीरमा आमा हुनुहुन्थ्यो, अर्को शरीरमा म थिएँ, तर हामी एक नै थियौँ।
अनि त्यसपछि तपाईँ स्कुल पढ्न थाल्नुभयो, पढाइ सकियो। आमा त्यति बेला कतिमा पढ्दै हुनुहुन्थ्यो हजुरआमा बित्दा?
10मा पढ्थ्यौँ।
10 भनेपछि त अब एसएलसी आइसकेको थियो। अनि त्यसपछि तपाईँ चाहिँ काठमाडौँ आउनुभयो कि के हो?
त्यसपछि म 11 पढ्न चाहिँ काठमाडौँ आएँ।
काठमाडौँमा कहाँ बसेर पढ्नुभयो?
काठमाडौँ चाहिँ किर्तिपुरमा बसेको मैले त्यहाँ ल्याब भन्ने स्कुल छ, सायद ल्याबोरेटोरी के भन्छ, त्यहाँ चाहिँ मेरो किर्तिपुरको ठ्याक्कै चाहिँ विष्णुदेवी मन्दिर भन्ने छ चुभारको तल, त्योभन्दा थोरै माथि चाहिँ हामी विश्राम गर्थ्यौँ त्यो साइडमा।
किर्तिपुरको कहाँ बस्नुहुन्थ्यो? विष्णुदेवी मन्दिर।
त्यसपछि मलाई चाहिँ सायद कोही जन्मका कुराहरू काठमाडौँ आएपछि विष्णुदेवी मन्दिरमा जो त्यहाँ कामसूत्रका चित्रहरू खोपिएको छ त्यो मैले पहिलोचोटि मन्दिर दर्शन गर्दा देखेर यो जन्ममा मलाई त्यसको रहस्यको बारेमा फेरि याद आएको ठाउँ हो। अनि त्यसपछि त्यो चित्रहरू देखेपछि चाहिँ मलाई पास्ट लाइफको
त्यो विष्णुदेवी मन्दिरको माथिपट्टि अलि पल्तिर डाँडोमा सरस्वती मन्दिर छ होइन, त्यही भेग होइन त्यो विष्णुदेवी मन्दिरको मन्दिर?
हो त्यही।
मलाई याद आयो, अब त्यहाँ गएको छु म।
त्यसपछि चाहिँ मलाई मेरो कोही जन्मदेखिका घटनाहरू मलाई याद आयो त्यहाँ चाहिँ कि यहाँ खोपिएको चाहिँ हामी त चारजना थियौँ सुरुमा चाहिँ, दाजु हुनुहुन्थ्यो, म अनि मेरो दुईजना साथी हुनुहुन्थ्यो गाउँबाट आएको।
को को बस्नुहुन्थ्यो काठमाडौँमा तपाईँहरू?
त्यो बेला त अब स्थिति त्यस्तै थियो, त्यो रुम भाडा तिर्ने यताउता गर्दा फ्यामिली सामान्य थियो। काठमाडौँको कलेजहरू लुट्ने नै हो, वर्षको 18-20 हजार 30 हजार कति फी भनेर पढेको, अब महिनाको 3-4 हजार त कलेजले मात्र लिइरहेछ, कति हप्ता हप्तामा इक्जाम भनेको छ 500 रुपियाँ त्यहीँ काटिरहेछ। त्यो गर्दाखेरि चाहिँ हामी चारजना बसेका थियौँ कि भाडा हरेक कुराले सहज होस् भन्ने हिसाबले रुम चाहिँ हाम्रो एउटा थियो, तर विश्राम हामी चारजना गर्थ्यौँ।
ठिक, मन्दिरको कुरा भन्दै हुनुहुन्थ्यो हजुर। मन्दिरमा जानुभयो, त्यहाँका ती टुँडाल चित्रहरू देखेर विभिन्न कुराहरूले हजुरलाई चाहिँ केही महसुस भयो।
त्यो चाहिँ जो धर्मको रस, धर्मको गहन सन्देश जो चित्रमा टाँग्न सकिन्थ्यो त्यो चाहिँ तपाईँको यहाँ पनि यति धेरै किताबहरू छ जहाँ हर व्याख्याका व्याख्या छ, तर धर्मलाई एक लाइनमा चित्रमा उतारेको दृश्य चाहिँ त्यहाँनिर छ।
त्यहाँ के छ भन्नुहुन्छ भने सबैभन्दा तल चाहिँ त्यो जो खोपिएका मूर्तिहरू तपाईँले ध्यान दिएर हेर्नुहोला, त्यहाँ तल चाहिँ राक्षसको जस्तो चित्र छ, त्यहाँ अलि माथि चाहिँ कामवास, सबभन्दा तल चाहिँ कामवासना छ, अनि माथि चाहिँ बिचमा चाहिँ जो कामवासनाका सूत्रहरू छ त्योभन्दा माथि चाहिँ भगवान छ भनेर। जब ऊर्जा बगेर तलतिर जान्छ तब चाहिँ यो काम वासनामा जान्छ, जब राक्षसीपन सुरु हुन्छ त्यो भावनाले तल चित्रहरू पनि राक्षसको बनाएको छ। जब ऊर्जा ऊर्ध्वगमन भएर आकाशतर्फ जान्छ तब चाहिँ श्री भगवानको दर्शन हुन्छ भनेर त्यो चित्रमा जुन धर्मको गहन कुराहरू त्यहाँ टाँगेको मैले त्यो देखेँ। त्यसपछि कोही पहिलेका कुराहरू यो त यो पो हो भन्ने चाहिँ मलाई त्यहाँ याद आयो, जो चाहिँ अद्भुत थियो त्यो मन्दिर। त्यही नजिकै एउटा घाट पनि छ, त्यहाँ एउटा चलन छ कि कोही मान्छे मऱ्यो भने त्यहाँ जलाइदिएर चाहिँ उनीहरू जान्छन्, केही पनि हेर्दैनन्। बिहान आउँदा चाहिँ अब प्रायः जसो सबै नै जलेको हुन्छ भन्छन्। विष्णुदेवीमा एउटा घाट छ, त्यहाँ चाहिँ नेपालकै दुर्लभ घाट थियो, चाहिँ अनिवार्य रूपमा प्रायः जसो सबै त्यहाँ जलेको हुन्छ, आगो लगाइदिएर जान्छन्, आउँदा चाहिँ सबै जलेको हुन्छ भन्छन्। त्यस्तो दिव्य ठाउँ थियो। त्यसपछि पशुपति आइयो। पशुपति आउँदा चाहिँ घरै आएको जस्तो अनुभूति भयो कि त्यहाँ कोही समय पहिलादेखि बसेको जस्तो, यता जान्छु यो त आइरहेको ठाउँ हो, बागमतीमा जान्छु कि म त यहाँ त आइरहेको हुन्थेँ। माथि गएँ गोरखनाथतिर, त्यहाँ जहाँ नाथहरूलाई देख्दा यिनी त साथीहरू हुन्, कोही पहिले पनि थिए अहिले पनि यहीँ रहेछन् यिनीहरू। त्यो घटनाहरू चाहिँ मलाई याद हुन्थ्यो कि म त्यहाँ थिएँ, कोही जन्मदेखि म नेपाल भ्रमणमा थिएँ, साधु सङ्गतमा थिएँ भन्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै काठमाडौँ आएपछि मलाई सौभाग्यले झन् धेरै त्यो प्रगाढता बनायो भनौँ न।
हजुरले मन्दिर दर्शन गरेर आफ्नो तरिकाले आध्यात्मलाई बुझिरहनु भएको थियो। विभिन्न तीर्थहरूको दर्शनबाट पनि हजुरलाई एक खालको रियलाइजेसन, एक खालको पूर्वजन्मका सम्झनाहरू भइरहेको थियो। अब त्यो सँगै त्यो कुराहरू बुझाइदिने कोही पात्र पनि चाहिन्छ जसलाई हामी गुरु भन्छौँ। गुरुले कुनै न कुनै तरहले कुनै न कुनै बाटोबाट, चाहे त्यो पुस्तकबाट होस्, चाहे भेटेर होस्, चाहे भिडियोबाट सन्देशहरू सुनेर नै होस्, कोही न कोहीको गाइडेन्स चाहिन्छ नै जीवनमा, होइन? सबै कुराहरू अलिअलि चाहिँ अनुमान गर्न सकिएला, तर गुरुको वाणी नआएसम्म, गुरुको चाहिँ त्यो गुरु वचन नसुनेसम्म त्यो छ्याङ्ग चाहिँ हुन गाह्रो हुन्छ मान्छेलाई। अब हजुरको जीवनमा पनि त्यस्तो केही भयो कि भएन? हजुरले कसैलाई गुरुको रूपमा पात्र बनाउनु भयो कि बनाउनु भएन? त्यो काठमाडौँकै बसाइको क्रममा कसरी अगाडि बढ्नुभयो त्यसपछि?
त्यो पछि काठमाडौँमा त्यस्तै दिनहरू बितिरहेको थियो। पशुपतिमा आइरहन्थे, धेरैजसो बास नीति हुन्थ्यो। अनि एक दिन चाहिँ दाई बिरामी भएपछि जुन बेला म इन्डिया यात्रा पहिलोचोटि गरेको थिएँ, दाई चाहिँ एपेन्डिक्सको बिरामी हुनुहुन्थ्यो।
ए, दाजुलाई के भएको थियो? ए,
उहाँ चाहिँ सुनसरीमा अदालतमा काम गर्नुहुन्थ्यो। अब यहाँबाट छिटै जानु पर्यो। म गएँ। गएको 2-3 दिनमा त अब दाई चाहिँ म त सहयोग गर्ने भनेर गएको, दाईलाई चाहिँ खाना खुवाउँला पकाउँला बिरामी होला भनेर दाई त उठेर तास खेल्न पो थाल्नु भएको छ 2-3 दिनपछि त। अनि मलाई लाग्यो कि दाई ठिक हुनुभयो, ठिक छ भन्ने कुरा गरेपछि उहाँको साथीहरू पनि हुनुहुन्थ्यो। ल म चाहिँ इन्डिया जान्छु दाई भने, त्यहाँबाट हुन्छ जान त भन्नुभयो। त्यहाँबाट म इन्डियातिर लागेँ।
यो कुन ठाउँबाट अरे? वीरगन्ज,
यो चाहिँ म चाहिँ जोगबनी नाका भन्छ चाहिँ, जोगबनीबाट सुनसरीबाट म विराटनगर गएँ, त्यहीँबाट सायद
जोगबनी। हजुर हजुर। अनि त्यति बेला चाहिँ तपाईँ यहाँ छुट्टी थियो प्लस टूको?
त्यो बेला +2 पछि हो जस्तो लाग्यो, त्यो बिचमा ग्याप हुन्छ नि, त्यो बेला चाहिँ हो जस्तो लाग्यो त्यो घटना चाहिँ।
ग्याप हुन्छ। दाइ सन्चो हुनुभयो?
दाइ चाहिँ उठेर तास खेलिरहनु भएको थियो। अब हामी थियौँ, रमाइलो गरिरहेको थियौँ, 3 दिन 4 दिन कति भएको थियो, अपरेसन गरेको, बाले पनि ल भाइ दाइले चाहिँ हेर्नु नि भनेर चाहिँ पठाएको, म पनि दाइकै सेवा गर्न भनेर गएको। अब उठेर तासै खेल्ने भएपछि त
त्यहाँ तपाईँको सेवाको आवश्यकता भएन।
अब मलाई लाग्यो कि मेरो यहाँ जरुरत छैन।
त्यो बेला चाहिँ मलाई अस्तित्वले सायद पुकारिरहेको थियो कि जो तपाईँले गुरुको कुरा गर्नुभयो कि मलाई अस्तित्वबाट निम्तो आइरहेको थियो कि भारत भ्रमण गर्ने, जो त्योभन्दा अगाडि मलाई भारत म गएको पनि थिइनँ कुनै,
कति सालको कुरा होला यो?
भनेको 5-6 वर्ष, 7-8, 6 वर्ष अगाडि होला, 6-7 वर्ष,
6 वर्ष अगाडिको कुरा हो। 6 वर्ष भनेको त त्यो 2019 19 भयो, 6 वर्ष भनेको त।
6 भन्दा अलि धेरै भयो। यहाँ काठमाडौँ आएकै तपाईँको 10 वर्ष हुन थाल्यो भनेपछि 72 सालमा हामी आइयो भुइँचालोको बेला, अहिले त कति हो
अहिले 83।
भनेको धेरै भयो। त्यो बिचमा +2 2 वर्ष त्यो घटाइदिनु, त्यही ग्यापमा भनेपछि
तिर त 74 भयो। 74 त्यतिर त 74को कुरा हो।
हो त्यो बेला 74तिरै होला सायद। त्यो बेला चाहिँ म पहिलोचोटि अब त्यहाँबाट म कहाँ जान्छु के गर्छु थाहा नै थिएन।
पैसो चाहिँ गोजीमा कति थियो?
पैसो चाहिँ यस्तो यहाँबाट लगु चाहिँ मेरो 300-400 रुपियाँ बचेको थियो। दाइलाई चाहिँ अब यताउता गर्दा पैसा त भाले हालिदिनु भएको थियो कति, दाइ पनि जागिरे नै हुनुहुन्थ्यो। मेरो जेबमा चाहिँ 300-400 कति चाहिँ त्यहाँ छन् चाहिँ 7-8 हजारै थियो, त्यति चाहिँ बाँकी थियो। 1000 रुपियाँ चाहिँ मैले त्यो दाइको पर्समा थियो, त्यो झिकेँ। अनि दाइले चाहिँ जाने बेला फेरि यो 1000 रुपियाँ लिएन त भन्नुभयो, त्यो दिनुभयो। पैसा छ भन्नु, छ। त्यसपछि 2300-2400 कति थियो त्यो बोकेर म हिँडेँ। त्यहाँबाट गाडीमा गएँ। अब जोगबनीबाट कहाँ जाने भन्दा खोइ कता कताबाट म बोध गया पुगेँ। जानु मन चाहिँ असाध्यै थियो
जानेर थाहा पाएर हो कि यत्तिकै?
यस्तो, अब बोधगया जाने मन चाहिँ साह्रै थियो मलाई कि मेरो जीवनमा
भनेपछि बोधगया जानको लागि त या त चाहिँ त्यो बुद्धलाई पनि अलिअलि बुझेको पढेको हुनु पर्यो।
यस्तो बुद्धसँगको माया कस्तो भन्नुहुन्छ भने म 7 क्लास पढ्दै गर्दा हाम्रो स्कुलबाट लुम्बिनी भ्रमण गर्न लिएको। त्यो बेला म बाल क्लबमा थिएँ, सेभ the children र कालिका विकास केन्द्र नेपाल भन्ने संस्थाले प्युठानमा काम गर्थ्यो, जो चाहिँ अति नै मेरो जीवनको सुन्दर घटना कि म यो जन्ममा सबैभन्दा पहिले यात्रा गरेको ठाउँ लुम्बिनी।
लुम्बिनी।
कि त्यो आउँदा चाहिँ मलाई यस्तो भयो कि अब म यहाँबाट जाँदैन। र म त्यो बेला केही समय हराएँ पनि त्यहाँ लुम्बिनीमै, कि म त्यो टिमबाट छुट्टिएँ। अब उहाँहरूलाई भयो कि यो मान्छे कहाँ हरायो, अब यता खोजेँ उता खोजेँ, एकछिनपछि तलतिर बसेको भेटाएँ।
छुट्टिनु भयो।
त्यहाँबाट चाहिँ कहाँ हिँडेको भनेर चाहिँ त्यहाँ टिपेर गाडीमा हालेर यो मान्छे त हराउँछ। त्यो भएपछि चाहिँ त्यहाँ लगेँ। अब त्यसपछि चाहिँ मलाई घर गएपछि पनि लुम्बिनीतिर जानै गइरहन मन लाग्ने। जब यहाँ आएपछि काठमाडौँ आएपछि लुम्बिनीमै मैले बुद्धको एउटा फोटो जुन मैले फर्स्ट टाइम किनेको त्यो अहिले पनि घरमा छ। यो बुद्धसँगको कोही नाता थियो होला। त्यसपछि यहाँ आएपछि चाहिँ मलाई भारत भ्रमण गर्न जानुभन्दा पहिले चाहिँ लुम्बिनी चाहिँ म फेरि पनि एक दुईचोटि गएँ। लुम्बिनी गएपछि चाहिँ बुद्धका जहाँ जहाँ बुद्ध विराजमान हुनुभएको थियो त्यो ठाउँहरू चाहिँ म जाउँ जस्तो चाहिँ मलाई लागिरहेको थियो। बोधगया यही बाटो यहीँबाट पुग्छ भन्ने चाहिँ थाहा थिएन।
थिएन।
सौभाग्यले चाहिँ म त्यहाँ जान पाएँ। त्यहाँ गएर बसेको त 13-14 दिन भइसकेछ। त्यहीँ बसेको, डुलेको, हिँडेको, न फोन छ। जब म नेपाल बोर्डर
13-14 दिन बस्न चाहिँ सुत्न चाहिँ कहाँ सुत्नुभयो त राति?
यस्तो जसरी म नेपाल यात्रामा कहाँ बसेँ के खाएँ भन्ने कुरा चाहिँ अहिले मलाई सोद्धा चाहिँ मैले उत्तर दिन सक्दैन कि जहाँ बसेँ म उसको दरबारमा बसेँ। यस्तै चाहिँ त्यही वरिपरि नै भिक्षुहरू हुन्थे जो चाहिँ बोधगयामा चाहिँ यस्तो जब भिक्षुहरूसँग चिनजान भएपछि ल यता पल्टिने भन्थे, जस्तै लुम्बिनीमा ठुल्ठुला हलहरू छ त्यहाँ बस्नु त पाइयो नि, खाना खानको लागि चाहिँ पिरो भएन कि म यसरी आएको हो भनेपछि पछि चाहिँ बस्न अब ध्यान गर्न विदेशीहरू चाहिँ धेरैजसो कहाँ कहाँबाट आइरहेको हुन्थे।
राति त त्यहाँभित्र बस्न दिन्छ र दिँदैन होला? पिर भएन। हो।
त्यही सर्कलमा म चाहिँ बसिरहेँ कि त्यहाँबाट मलाई जानै मन लागेन। त्यो रुख जहाँ बुद्ध 2500 वर्ष अगाडि बसेको त्यो रुख, त्यो सुजाताले ल्याइदिएर खाएको खिर खाएको त्यो ठाउँ, त्यो कुराहरू मलाई चाहिँ यस्तो लाग्थ्यो कि त्यो हावामा अहिले पनि बुद्ध त्यहाँ हुनुहुन्छ। त्यो हुँदा चाहिँ 14 दिन बितेको मलाई थाहै भएन। यस्तो लाग्यो कि 14 दिनको दिन चाहिँ मलाई याद आयो कि अब म त घर फोन गरेको पनि छैन, घर चाहिँ के भयो होला, निश्चित पनि चिन्ता त छ होला। त्यो भनेपछि फोन हेर्छु त मेरो चाहिँ न फेसबुक चल्छ त्यहाँ गएपछि चाहिँ, न चाहिँ तपाईँको अब नेट चल्छ, कुरै भएन। मैले चाहिँ दाईको फोन बोकेर गएको, लगइन गर्दा त मेरो नम्बरमा यहाँ कोड आउँछ, नम्बर त त्यो उतै छ मसँग, कामै भएन। त्यसपछि ठिकै छ नि भने, हेर्नु त आज गङ्गा वृष्टि भएर। अनि त्यहाँबाट चाहिँ अब चाहिँ यहाँबाट निस्किन्छु भनेर म काशी गएँ। काशी चाहिँ नमोघाट भन्ने छ, जहाँ रेलबाट झरेपछि थोरै तल एउटा बाबा चाहिँ हुनुहुन्थ्यो तपस्वी। उहाँ चाहिँ यस्तै बाहिर चाहिँ उभिरहनु भएको, म गएँ। आगै भन्नुभयो, हाँ बाबा, अब मलाई त कहाँ बस्ने के गर्ने भन्ने तनाव पनि थियो। आगै भनेपछि ल ठिक ठाउँमा आइयो भन्ने कुरा भयो। त्यसपछि खाना खाया? नै बाबा खाना त नै खाया। त्यसपछि लड्डु सड्डु खाइयो। 2-3 दिन त्यहीँ बसेँ बाबाकोमा। थुप्रै भक्तजनहरू यस्तै लाइन हुन्थ्यो बाबालाई भेट्न आउने। म चाहिँ बाबाकै नजिकमा बसिरहन्थेँ। अनि ये आया देखो तुम लोग भन्नुहुन्थ्यो। अनि सब हुन्थे। त्यो हुँदै गर्दा चाहिँ मलाई के लाग्थ्यो भने कोही यस्तै बाबाहरू गुरुहरू भेट्न पाए, त्यस्तो बुद्ध पुरुषहरू, त्यो कल्पना बुद्ध जस्तो मान्छेसँग भेट होस् भन्ने थियो मेरो दृढ इच्छा। अनि त्यो आश्रममा जहाँ बाबा हुन्थ्यो त्यहाँबाट म अर्कैतिर हिँडेँ, ब्याग त्यहीँ थियो। अनि यता मन्दिरहरूमा खोज्दै खोज्दै यहाँ कोही बाबा ऐसा है माताजी भनेर चाहिँ मैले उहाँ भएको आमालाई चाहिँ सोधेँ। अब त्यो सोधेपछि चाहिँ जो आमाले मलाई याद गरिराख्नु भएको थियो उहाँ चाहिँ त्यही बाबाकोमा सत्सङ्ग गर्न जानुहुने रहेछ।
ए।
अनि 2-3 दिनदेखि मलाई वहीँ देखेको, अरे तुम तो वहीं नहीं थे वो बाबा के पास। हाँ था ना। अरे वो तो बहुत बड़े हैं, देखो तो कहाँ कहाँ से लोग आते हैं, इससे बड़े यहाँ तो कोई भी नहीं है भनेपछि झसङ्ग भएको। अनि त्यहाँबाट चाहिँ ओहो म त त्यहीँ आएर पनि रहेछु। त्यसपछि फर्केर गएँ। जब म त्यहाँबाट फर्केर गएँ मलाई यस्तो लाग्यो कि त्यहाँको पन्छी यति धेरै चराहरू त्यहाँ आउने कि त्यो भनेर हिसाब छैन। त्यस्तो धेरै चरा त म
त्यो कुन साइडमा हो भन्नु त ठ्याक्कै?
ठ्याक्कै नमो घाटको यतापट्टि चाहिँ यस्तो अहिले त सायद त्यो मन्दिरहरू भयो, बाबाको आश्रम पनि त्यहाँबाट सार्ने कुरा थियो, अहिले त्यो भत्कायो होला।
हो, धेरै भत्कायो, धेरै भत्काइसक्यो त्यहाँ।
हो हो हो, त्यो बेला चाहिँ बाबा यहाँ चाहिँ अब उहाँ तयार हो रहा है भन्थे उनीहरू चाहिँ, त्यो सायद त्यो सारे त्यसपछि।
ए।
अनि त्यहाँनिर चाहिँ त्यस्तो भएपछि म बाबातिर गएँ। अब चाहिँ ल है म त सही ठाउँमा अब आएछु भने जस्तो हो भित्रबाट चाहिँ। अनि जान्छु भन्दा त त्यो त्यहाँ चाहिँ चराहरूले पनि गीत गाएको जस्तो। अब चाहिँ म जान्छु भन्दा जो गङ्गा बगिरहेका छन् त्यो चाहिँ साँच्चीकै ऊ दिव्य गङ्गा बगिरह जस्तो, जो मान्छेहरू आइरहेका छन् त्यो पनि साँच्चीकै त्यो ऋषि महर्षि भेट्न आए जस्तो, भेटेर गए जस्तो, त्यो भलाकुसारीहरू। अब जुन हिसाबले म बाबा हुने गएँ त्यहाँको तरङ्ग नै अर्कै भएको, त्यो यस्तो लाग्थ्यो कि साँच्चीकै बुद्ध पुरुष त्यहाँ बसिरहेको छ। झट्ट हेर्दा चाहिँ बाबालाई ठ्याक्कै शरीर चाहिँ नदेखिने यस्तो हुन्थ्यो कि फर्स्ट टाइम म पछिबाट जाँदा चाहिँ लाइटहरू झलमल्ल भए जस्तो, बाबा कहाँ जानुभयो यस्तो हेर्दा चाहिँ बाबा त्यहीँ हुनुहुन्थ्यो। त्यस्तो त्यो देवत्व पुरुषलाई चाहिँ मैले देखेँ त्यहाँ। त्यसपछि फेरि मेरो त आशा नै त्यहीँ थियो, कोही जाँदैन थियो बाबाको नजिकै। अनि गएँ, अनि खाना खाया भन्नुभयो, नहीं बाबा मैं तो वहाँ गया था चलने के लिए। कहाँ गए थे? वो घाट में गया था। अरे भाई इतने लोग हैं, आज कुछ होने वाला था, तुम वहाँ गए। हाँ बाबा मैं तो उतर गया। अनि कुछ खाने है, खाने का मन है? हाँ बाबा। अनि बाबाको पासमा चाहिँ एउटा त्यो बेला कतैबाट पनि सुन्तलाको सिजन थिएन, क्या खाने का मन है, मलाई चाहिँ सुन्तला भन्ने चाहिँ मलाई मनमा आयो। ए सुन्तला खाने, सन्तरा ठिक है भनेर बाबा चाहिँ यहाँ है ले लो, कितना खाना है। अब मैले बाबा चाहिँ के जिस्किरहेको होला भने मनमा नै चाहिँ लागेन। त्यो बेला अब सुन्तला थिएन पनि। अनि त्यहाँ चाहिँ कसरी हुन्छ त, त्योमा त लड्डुहरू हुन्थ्यो, अरू अरू यस्तो छाम्छु भन्दा यत्रो सुन्तला त्यहाँ। अनि अब मन लाग्यो कहाँबाट आयो कसरी लियो होला। त्यसपछि चाहिँ त्यो सत्सङ्गपछि सबै मान्छेहरू गए, बाबा र बाबाको दुईजना सेवकहरू हुनुहुन्थ्यो, म थिएँ। जाओ अब तुम कल सुबह यहाँ से केदारनाथ के लिए जाओ। त्यो बेलासम्म चाहिँ मलाई केदारनाथ थाहा थिएन, केदारनाथ कहाँ हो, बद्रीनाथ कहाँ हो, यो पालि चाहिँ मलाई यादै थिएन।
भनेपछि उहाँले नै केदारनाथ जा भोलि भन्नुभयो।
बाबाले चाहिँ मलाई केदारनाथको याद दिलाइदिनु भयो। त्यसपछि चाहिँ तुम चलो अर्को दिन भयो, रातभरि त्यहाँ बसेँ। बाबा त्यस्तैमा हुनुहुन्थ्यो, म यस्तैमा बसिरहेको हुन्थेँ। सेवकहरू हुन्थे, सेवकहरू पनि जति माया र सद्भाव बाबालाई गर्थे त्योमा रत्ती भर कम चाहिँ मलाई गर्ने थिएन। कि बाबाले त्यहाँ भन्नुभएको थियो कि देखो वही है, के के भन्नुहुन्थ्यो त्यहाँ कि तिनीहरू अरूलाई त मतलब छैन, आइ जाऊ उधर जाऊ भन्थे। त्यहाँ जति आउँथे भक्तजनहरू, यस्तो धेरै लाइन हुन्थ्यो कि त्यो भारतमा हिसाबै छैन।
छैन छैन, हो नि।
अनि त्यसपछि चाहिँ
होइन, के भन्नुहुन्थ्यो क्या तपाईँलाई? तपाईँलाई केही स्पेसल केही भन्नुहुन्थ्यो?
यो वही है न, वही है। अब त्यसपछि चाहिँ मलाई चाहिँ धेरै थाहा भएन त्यो बेला, ये वही है
ये वही है, यो मान्छे त्यही नै हो।
त्यो भनेपछि चाहिँ उनीहरू चाहिँ यस्तो गर्थे कि जुन सेवा बाबालाई गर्थे त्यो खाना खाने टाइममा बाबा र म सँगै हुन्थ्यौँ, सँगै भोजन गर्थ्यौँ कि त्यस्तो मैले कहीँ देखाएको छैन। त्यो घटनापछि चाहिँ मलाई एक हिसाबको कि म घर आइपुगेँ है, कि म जहाँ जानुपर्ने थियो अब चाहिँ म सही साँच्चीकै घर पुगेँ विश्राममा चाहिँ। अब त्यो दिनदेखि म विश्राममा विराजमान भएको अनुभूति चाहिँ भयो। त्यसपछि रेलमा म गएँ, अर्को दिन बिहान बाबा दर्शन गरेँ, प्रणाम गरेर म निस्किएँ। बाबाको त्यो जति हामीले कमल नयनको चर्चा गर्छौँ कि साँच्चीकै बाबा चाहिँ कोही 128-29 वर्षको हुनुहुन्थ्यो।
बाबाको नाम छ थाहा छ?
बाबाको नाम चाहिँ, उहाँ बाबाको नाम चाहिँ मैले चाहिँ अर्कै तुलसीदासको बारेमा चाहिँ एकदमै धेरै याद छ। बाबाको नाम चाहिँ तपस्वी तपस्वी बाबा भन्थे। मैले त्यस्तो धेरै बाबालाई चाहिँ मेन यादै नाम चाहिँ मलाई थाहा भएन बाबाको। तपस्वी महाराज, तपस्वी तपस्वी महाराज महाराज, धेरै जसो महाराज महाराज भन्थे सबैले। अरे क्या महाराज महाराज गर्दै जाओ कुछ भजन गरो भन्ने। अनि उहाँले नै मलाई भेट गराएको चाहिँ तुलसीदास चाहिँ याद छ मलाई। बाबाको नाम चाहिँ अब नामै गरेर कसैले नबोलाउने त्यहाँ
उहाँले भेटाएको कोही साधुको नाम चाहिँ तुलसीदास थियो।
त्यो तुलसीदास चाहिँ थियो। त्यो हिसाबले अब साधुहरूको त्यसै सन्तहरूले नाम पनि नलिउने त्यहाँ।
हो नि, सबैलाई महाराजजी भन्ने चलन हुन्छ।
अनि भनेपछि मलाई नामसँग सरोकारै भएन। अनि त्यहाँबाट अर्को दिन चाहिँ म त्यो कमल चरणहरू छोएर म चाहिँ केदारनाथतिर लागेँ। त्यसपछि अब टिकट पनि पैसा सैसो थिएन, टिकट काट्ने कुरा नि भएन। अब म त गएछु एसी क्लासमा, त्यो बेलासम्म चाहिँ अब कहाँ बस्ने त्यो मलाई रेलको त्यो चाँजो पाँचो थाहा नै छैन। अनि अरे बाबाजी आए भन्यो त्यो मान्छे। फर्स्ट टाइम चाहिँ मलाई त्यसपछि जब म बाबालाई भेटेँ
त्यति बेला पनि तपाईँको चाहिँ यो कपालमा फेटा बाँध्नु भएको थियो?
यस्तो त्यो चाहिँ मलाई बाबाले सुरुवात चाहिँ बाबाले ये तुम्हारे लिए है भनेर जुन बाबाले दिनुभएको थियो त्यो चाहिँ मैले फेटा दिनुभएको थियो।
कुनै एउटा फेटा दिनुभयो, त्यो बाँधिसकेपछि त्यसपछि कन्टिन्यू तपाईँले बाँध्नुभयो।
त्यसपछि चाहिँ मैले मान्न थालेको यो चाहिँ त्यो चाहिँ मैले मेरो सुरक्षित साथ छ, अलि सानसानो पुरानो फाट्न लागे जस्तो छ, जो बाबाले सायद त्यो युज गर्नुहुन्थ्यो होला त्यो चाहिँ। अनि त्यसपछि गएपछि मलाई रेलमा जाँदा अरे बाबा यहाँ बैठे हो भनेर चाहिँ त्यो टिटी आएर भन्छ र आम त यहीँ हेर्न। थोरै थोरै त्यति बेला त अब हिन्दी पनि मलाई आइसकेको थियो। अनि कहाँ जा रहे हो? केदारनाथ। ठिकै बैठो भन्यो, केही गरेन त्यसले मलाई। एसीमा त त्यहाँ त अब रोक्ने अनेक थरी गर्थ्यो, अरे बाबा वहाँ बैठो न, जनरल है इतना है, यहाँ टिकट सिकट है। टिकट पनि काटेको थिएन। त्यहाँ मस्त हावा चलिरहेको थियो रेलको ढोका, म सिटमा चाहिँ बसिनँ, ढोका बसेर त्यो हेर्दै हेर्दै जति 9-10 घन्टा हिँड्दा पनि आफै आफका बगानहरू भारतमा खेतै खेतहरू त्यो देख्दा चाहिँ साँच्चीकै अद्भुत आनन्द पनि आइरहेको थियो। त्यो रमणीय दृश्यहरू हेर्दै म चाहिँ काशीबाट केदारनाथको यात्रामा निस्केँ। त्यसपछि केदार बद्री हुँदै त्यो हिमालय यात्रा भयो जो अति सुन्दर भयो। त्यसपछि चाहिँ केदार पुगेर म चाहिँ यहाँ त्यो बेलासम्म 28-29 दिन भइसकेको थियो। अब चाहिँ मलाई लाग्यो कि घर चाहिँ दाइ पनि आत्तिनु भयो।
दाइ पनि आत्तिनु भयो होला।
मलाई त्यसपछि मात्र घरको याद आयो कि ओहो म त त्यहाँबाट आएको थिएँ, आमाले के गर्नुभयो होला। अब केदारनाथको मान्छे भारत घुम्न छोडेर त्यहाँबाट बस पक्रेर त्यहाँ रेलको सहायताले म यहाँ गोरखपुर हुँदै नौतुना आएर नेपालको सिममा तपाईँको कनेक्ट गरेर एउटा फोटो हालेर ल है म त यहाँ छु भनेर फेरि घुम्न भारत।
त्यहाँ आएको मान्छे फेरि म त्यहाँबाट द्वारिका पुगेँ। अनि द्वारिका गएपछि चाहिँ त्यता फेरि त्यस्तै म द्वारिकाको एउटा अद्भुत कथा छ, सायद तपाईँले पनि त्यहाँ गएर त्यो दृश्य देख्नुहुन्छ होला। एक समयमा चाहिँ त्यो समुद्र पुरै भरिएर त्यो नदी चाहिँ पुरै भरिन्छ।
हो।
त्यही नदी कम कम भइरहेको थियो। त्यही बेला म त्यहाँ स्विमिङ गरिरहेको थिएँ, यसो फोटोहरू खिचिरहेको थिएँ। दुईजना केटाहरूले चाहिँ अरे कहाँबाट आयो भन्यो, अनि यताउताबाट। सायद त्यो भगवान्ले नै मलाई त्यहाँ विश्रामको लागि ती मान्छेहरू पठाइदिनु भएको थियो होला। कहाँ बस्ने के गर्ने के अब त्यो ठेगानै हुन्थेन, जहाँ बसिन्छ बसिन्छ थियो। केटाहरू आए। त्यसपछि त अब बाइक केटाहरूसँग भइहाल्यो, ल घुमाउने पो भनेर घुमाउन लगे, उनकै घरमा राखेँ। त्यहाँबाट चाहिँ गुजरातको त्यो द्वारिकाको त्यो जहाँ चाहिँ समुद्रमा अहिले नुनहरू निकालिरहेछ त्यहाँ आसपासै त्यो साथीहरूको घर थियो। त्यसपछि द्वारिकासहित त्यो क्षेत्रको सारा भ्रमणपछि फेरि म अर्को यात्रामा निक्लेँ। त्यस्तै गर्दै गर्दै कोही तिनचोटिमा चाहिँ म भारत बद्री केदारदेखि रामेश्वरम, यता हाम्रो यता मेन मन्दिर छ नि विष्णु भगवानको तिरुपति, त्यहाँसम्म, यता चाहिँ हाम्रो काली बङ्गाल कालीदेखि उता हाम्रो द्वारिकासम्म चारै दिशा चाहिँ बडो सुन्दर अद्भुत यात्रा भयो मेरो।
तिरुपति बालाजी।
त्यो पछि मात्र चाहिँ म नेपाल चाहिँ जुन बाबासँग मेरो भेट भएको थियो, जो हिमालयमा बस्नुहुन्थ्यो उहाँले चाहिँ मलाई त्यो इन्डिया नै भेट भयो उहाँको चाहिँ, उहाँसँग चाहिँ इन्डिया चाहिँ वृन्दावन नपुग्दै हो उहाँसँग भेट भयो।
कहाँ कहाँ भेट भयो त्यो चाहिँ? कुन ठाउँमा? वृन्दावन जानुभयो हजुर?
वृन्दावन त बासै त्यही नै, घरै वृन्दावन, अब कहाँ जानु नत्र अरू ठाउँ त।
वृन्दावनमा कहाँ बस्नुभयो?
वृन्दावनमा पनि एकजना बाबा हुनुहुन्छ, त्यस्तै बुढो बाबा हुनुहुन्थ्यो। अब जाँदा जाँदै भेट भएको साधु, उहीँको आसपासै म बसेँ। त्यहाँ चाहिँ ठ्याक्कै कहाँनिर भन्नुहुन्छ भने प्रेम मन्दिरको थोरै यतापट्टिको गल्लीबाट भित्र चाहिँ कुटीहरू छ, जहाँ यो तपाईँले फोटो जो बाबाको राख्नु भएको छ, बाबाको आश्रम पनि त्यतै छ।
ए, प्रेमानन्द बाबाको आश्रम पनि त्यतातिर छ।
त्यहाँ त्यो बेला चाहिँ सायद त्यस्तो धेरै चर्चा थिएन उहाँको, त्यो भएर चाहिँ म त्यहाँ चाहिँ पुगेन, सायद अहिले भइजान्थ्यो होला।
चर्चा थिएन त्यति बेला, थिएन।
अनि उहाँ बाबा हुनुहुन्थ्यो, बाबासँग बसेँ केही समय। त्यहाँबाट मथुरा आइयो, मथुरा घुमियो, अनि अयोध्या हुँदै कता कता पुग्यो त्यो रुटमा चाहिँ। त्यसरी त्यो कोही स्वर्गलोकको यात्रा जस्तो, कोही जन्मपछि सायद म कोही जन्मदेखि चाहन्थे कि घुम्न,
अनि जस्तो हरेक बाबासँग भेट्दाखेरि बस्दाखेरि चाहिँ ती बाबाले केही सिकाउँथ्यो होला, केही पढाउँथ्यो होला, केही भन्थ्यो होला।
यस्तो तुम जाओ भाइ,
तुम जाओ,
तुम तो वहाँ जाओ। जो म भ्रमणको आज्ञा चाहिँ सायद मेरो गुरुहरूको आदेश पनि छ कि जो कुराहरू
मतलब अब त्यही जस्तो बनारसमै भेटिएका जो बाबाजी हुनुहुन्थ्यो, जसले अब हजुरलाई अमरनाथ कि के अरे केदारनाथ जान भन्नुभयो, अब उहाँले त्यहाँ योगका क्रियाहरू या आध्यात्मिक अन्य कुराहरू या भजन गर भजन गर पनि भन्नुहुन्थ्यो होइन?
केदारनाथ यस्तो उहाँ चाहिँ यस्तो हुनुहुन्थ्यो। उहाँ अष्टाङ्ग आयुर्वेदमा चाहिँ महारत हासिल गरेको योगी हुनुहुन्थ्यो। उहाँ भोजन खासै नगर्ने, उहाँले फलफुल चाहिँ खानुहुन्थ्यो। धेरै योगीहरू भारतमा त्यसै नै गर्छन्। अनि उहाँहरूले चाहिँ मलाई मेरो कोही समय पहिलेका कुराहरू चाहिँ तत्क्षण चाहिँ याद गराइदिनुहुन्थ्यो कि तुम वही हो। त्यो घटनाहरूबाट चाहिँ मलाई चाहिँ मेरो काम के हो, अहिले चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ बाबाहरूकै आज्ञा जस्तो थोरै घुम्ने कुरामा चाहिँ कि तुम घूमना चाहिए, जो अब है अब तुम घूमो, जहाँ पहुँचना है भाई तुम पहुँच गए, अब विश्राम करो और ये संदेश भेजो सभी लोगों को। तो ऐसे ही बोलते थे वो लोग तो कि तुम अब कहाँ जाओ।
जहाँ जानु छ त्यहाँ पुगिसक्यो तिमी भनेर चाहिँ त्यो बनारसको बाबाले नै भन्नुभएको थियो।
बाबाले चाहिँ त्यो भन्नुभयो। अनि ती घटना
त्यो भनेको त भयङ्करै ठुलो कुरा हो नि प्रभुजी, त्यो त धेरै ठुलो कुरा भनेको हो नि वास्तवमा।
जो घटना चाहिँ मलाई मेरो हजुरआमाको त्यो जो तपाईँले भन्नुभयो कि बाबाहरूले केही भन्नुभएको थियो कि भएको थिएन भन्ने कुरा, जो होना है तो हो चुका है भनेर चाहिँ हो चुका है तो
जो होना है वो हो चुका है, त्यो पनि त धेरै ठुलो कुरा भनिसक्यो त। ओ my God.
वो अद्भुत थिएन। तो त्यसपछि चाहिँ मलाई विश्रामको अनुभूतिहरू झन् धेरै हुन थाल्यो। त्यसपछि म अब चाहिँ भिडभाडबाट अटोमेटिकल्ली मेरो त्यो यात्राहरू शान्तमय हुन थाल्यो। तछाड मछाडबाट विश्रामको जीवन सुरु भयो।
त्यो समयसम्म तपाईँले फिल्म स्टडी पढ्नु भएको थिएन?
फिल्म स्टडी चाहिँ भारत घुम्दा चाहिँ पढेको थिएँ, सायद पहिलोचोटि जाँदा चाहिँ पढिनँ मैले।
मतलब प्लस टू ब्याचलरमा त त्यो थिएन नि होइन?
भारत यस्तो थिएन थिएन थिएन, त्यो +2 पछि नै पढेको,
त्यो ब्याचलर के अरे ब्याचलरमा होइन, +2 12 पछि बल्ल ब्याचलरमा बल्ल पढेको होइन फिल्म?
ब्याचलरको बेला चाहिँ पढेको।
कुन कलेजमा पढ्नुभयो?
एभरेस्ट फिल्म एकाडेमी भन्ने छ, एभरेस्ट, एभरेस्टमा चाहिँ
के अरे एभरेस्ट? ए एभरेस्ट, हजुर, हाम्रो राते काइँला पनि त्यसमा हुनुहुन्छ होइन, हुनुहुन्थ्यो।
त्यहाँ चाहिँ हामी एक वर्ष जो +2 पछि म भारत घुमेर आएपछि चाहिँ अब के गर्ने त भनेर दाईहरूको सल्लाह अनुसार चाहिँ मलाई फिल्म क्षेत्रमा चाहिँ के गर्ने भए गरौँ न, रहर पनि छ त्यो भन्ने हिसाबले म त्यहाँ गएको थिएँ। एक वर्ष चाहिँ मैले त्यहाँ
भने त्यो कम्प्लिट गर्नु भएन कि कस्तो? त्यो एक वर्ष कोर्स हुन्थ्यो कि कस्तो हो?
यस्तो अब फिल्म लाइन भनेको त अहिले ब्याजदर पनि छ होइन, जोमा चाहिँ अति अद्भुत हो, 4 वर्षै पढ्नुपर्छ।
4 वर्षै पढ्नुपर्छ।
एक वर्षमा त अहिले जस्तो मण्डलाहरूमा नाटकको 3 महिना कोर्स छ, हो त्यस्तै हिसाबको चाहिँ त्यहाँ त्यही डिप्लोमा जस्तो चाहिँ त्यहाँनिर चाहिँ हामीले त्यो ट्रेनिङ गर्ने चाहिँ मैले पनि अवसर पाएको थिएँ।
यो त कोर्स भयो, यो डिप्लोमा कोर्स भन्छ। ए कति महिना ट्रेनिङ गर्नुभयो? एक वर्ष?
त्यो एक वर्षको थियो र एक वर्ष पुरा चाहिँ खासै गइएन जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ मलाई त्यो लाइन चाहिँ एक हिसाबले नफरत चाहिँ किन भयो भने म सायद अलि समय त्यहाँ ठिक थिएँ होला, त्यो पनि मेरो सौभाग्य कि त्यहाँ खालि तपाईँको गाँजाहरू खाछन् केटाहरू, चुरोट तानेको छन्। अब मैले काम गरेको छु, ल काम गरेपछि त पैसा त दिनु पऱ्यो नि त। तपाईँ बसेर खानालाई 1 लाखको पनि फिल्म लाइनको दुर्भाग्य चाहिँ त्यो हो जस्तो लाग्छ मलाई कि तपाईँ बसेर खानालाई लाखौँ पनि खुवाउँछन्, जे 500 रुपियाँ झिकेर चाहिँ दिँदैनन्। त्यो चाहिँ अधिकांश कलाकारहरूले जो भोगिरहनु भएको छ त्यो मैले नजिकबाट निहाल्ने अवसर चाहिँ फिल्म इन्डस्ट्रीलाई त्यो बेला पाएको थिएँ कि कसरी चाहिँ बाँचिरहेछन् त्यो पीडामा तिनीहरूको अवस्था देखेर चाहिँ साह्रै दया लाग्थ्यो मलाई। अनि त्यसपछि चाहिँ
मतलब त्यहाँ भेटघाट गयो, पार्टी गरौँ भनेपछि त्यहाँ खानेकुरामा चाहिँ जति पनि खर्च गरिदिने,
त्यो हथा नै भयो तपाईँको, जे जे खान्छ। म चाहिँ केही पनि कि त त्यो खाने भयो भने त खाएर जित्नु भने भएन।
गाजर खाएर बस्ने तपाईँ, जुस खाएर बस्ने होइन?
त्यो हिसाबले चाहिँ
अब चाहिँ घर भाडा तिर्नु परिरहेको छ, यताउता यसो खर्च पर्च गर्न चाहिँ केही नपाइने फेरि।
केही पनि त्यो त तपाईँको पठाओ भाडा नहुने नि। मेरो यस्तो साथीहरूलाई मैले जान्छु जो चाहिँ फिल्म लाइनको अहिले टप हिरोहरू हुन्, उनीहरूको अवस्था देख्दा बाहिर चलेको मेरो साथीहरूलाई यस्तो अहिले चलेको चाहिँ जो जसले हामीलाई ट्रेनिङहरू गराउनुहुन्थ्यो उहाँहरू सुनिल सर अस्ति भर्खर बित्नुभयो।
जस्तो अहिलेको चलेको मान्छेहरू आर्टिस्टहरू को कोसँग सँगै पढ्नुभयो?
त्यहाँ चाहिँ माहौल त्यस्तै छ, सायद त्यो भावनाले पनि हाम्रो नयाँ कलाकारहरूलाई स्थान त्यहाँ अलि मिलेको छैन। हामी सबैको आर्थिक अवस्था कमजोर छ, धेरै लामो समयसम्म खप्न पनि सकिँदैन।
भनेपछि हजुरले फिल्म लाइन छोड्नुको मूल कारण भनेको चाहिँ
यस्तो फिल्म लाइन छोडेको चाहिँ मलाई फिल्म लाइन चाहिँ अद्भुत कला हो, जसको माध्यमबाट
कलाको हिसाबले त त्यो अद्भुत चिज हो।
अद्भुत चिज हो, जसको माध्यमबाट समाजले जो कुराहरू पाउनुपर्ने थियो त्यो चाहिँ अहिलेको हिसाबमा पाइरहेको छैन। त्यो दिने मान्छे पनि त्यो क्यापेबिलिटीमा छैनन् कि बनाछन्, खालि व्यापारिक दृष्टिकोणले मात्र हेर्न थाले। त्यो हिसाबले चाहिँ जो साधना फिल्म लाइनबाट उसको दर्शन गर्ने जो बाटो थियो सायद त्यो चाहिँ त्यो लाइनमा बन्द भइदियो, त्यो चाहिँ दुर्भाग्य हो। त्यसपछि मैले यात्राहरू मेरो चाहिँ साधुहरूसँग भेटघाट बढ्न थाल्यो। त्यसपछि विश्रामको बाटोमा हिँडेको मान्छे अब त्यो तछाड मछाडमा निश्चित पनि जाँदैन, त्यो आफै छुट्दै गयो भनौँ न।
अनि हजुरले फिलोसफिकल्ली विभिन्न, अब हजुर वृन्दावन वास गर्नुभएको छ, भारतका सम्पूर्ण तीर्थहरूमा वास गर्नुभयो, भ्रमण गर्नुभयो, विभिन्न सन्तहरूको दर्शन पाउनुभयो। अब बनारसको सन्तले भनेको कुरालाई सिरियसली हेर्ने हो भने त धेरै ठुला कुरा तपाईँको बारेमा भन्नुभयो त उहाँले कि तपाईँले पाइसक्नुभयो या तपाईँ त्यही नै हो, तत्त्वम असि भने जस्तै होइन।
त्यो भन्नुभयो। तथापि हजुरले आफूले आफूलाई, जस्तो हजुरले अघि भन्नुभयो नि, कहाँ बुद्धत्व प्राप्त सन्तहरू छन् भनेर मलाई खोज्न मन लाग्थ्यो भन्नुभयो नि, त्यो बुद्धत्व प्राप्त सन्त भन्ने शब्द हजुरको मुखमा जुन आयो नि, त्यो शब्द भन्न नै सबैले सक्दैनन् क्या। बुद्धत्व प्राप्त भनेको के हो भन्ने नै थाहा छैन कतिलाई, होइन? साधनाको बाटोमा लागेकोलाई पनि, यहाँ त जोगीहरूलाई नै बुद्धत्वको बारेमा थाहा छैन। तपाईँले फेरि भारतवर्षमा सबै खालका जोगी देख्नुभयो नि त, होइन? जोगी पनि, योगी पनि, भोगी पनि सबै खालको देख्नुहुन्छ। बुद्धत्व प्राप्त सन्तको खोजी गरिरहेको थिएँ भन्नु नै तपाईँले त्यो हजुरले पक्का नै ओशोलाई पढिसक्नु भएको छ। हजुरले चाहिँ अब विभिन्न अन्य सन्तहरू, रामकृष्ण परमहंसको बारेमा, महर्षि रमण महर्षिको, यी सबै सन्तहरूको केही न केही हजुरले पढ्नु पक्का नै भयो। त्यो चाहिँ कति बेला गर्नुभयो तपाईँले
पढाइको कुरा
सन्त विशेष आध्यात्मिक अध्ययनको कुरा?
यस्तो, जब म भारत घुम्न थालेँ त्यो पछि चाहिँ मेरो जो यो जन्ममा मलाई सबैभन्दा पहिले याद आएको चाहिँ हाम्रो बाबा हुनुहुन्छ, जसको चाहिँ महाकुम्भमा मैले दर्शन गर्ने अभिलाषा राखेर म गएको थिएँ, देवरा बाबा भन्ने। त्यो चाहिँ मलाई अति सायद कोही जन्ममा बाबा र मेरो साथ थियो होला।
देवरा बाबा, हजुर।
बाबासँग मेरो बाबाको भिडियो चाहिँ म +2 पढ्दै गर्दा मेरो फोनमा एक्कासी आइपुग्यो त्यहाँ। त्योभन्दा अगाडि चाहिँ मलाई त्यस्तो खासै त्यो कुराहरू हेर्ने थिएन। त्यो भिडियो मैले पुरै हेरेँ अनि लाग्यो कि त्यो भेटियो कोही जो भिडियो हेर्दा। त्यसपछि चाहिँ अब अन्य भिडियोहरू बिस्तारै बिस्तारै आउन थाल्यो। अनि एक चरणमा चाहिँ तपाईँले भने जस्तो कोहीलाई पढ्नु भयो होला यताउता, सुन्न चाहिँ अब अडियोहरू धेरै सुनिन्छ, पढ्न चाहिँ अब थोरै थोरै हाम्रो त्यहाँ किर्तिपुर बस्नेमा लाइब्रेरीमा ट्युको लाइब्रेरी छ, त्यहाँ चाहिँ थुप्रै धार्मिक ग्रन्थहरू छ, ती चाहिँ मैले त्यहाँ पढ्ने अवसर चाहिँ पाएको थिएँ। त्यसपछि त्यसरी किताबै मैले पढेको चाहिँ खासै छैन। सुन्ने बाणीहरू चाहिँ धेरै साधु सन्तहरू बुद्ध पुरुषहरूको सुन्ने अवसर चाहिँ पाएँ। त्यो चाहिँ भारत घुम्दै गर्दा जस्तै रमणको आश्रममा, रमणको एउटा हो नि, रमणसँग पनि सायद मलाई ती कुराहरू जब +2 गरेपछि चाहिँ मलाई त्यो
जानुभयो? कति दिन बस्नुभयो तिरुवन्नामलाई?
3-4 दिन बसेँ होला सायद म। त्यो हिसाबले चाहिँ
अरुणाचलको परिक्रमा नि गर्नुभयो, गुफा पनि जानुभयो।
एकदमै जति चाहिँ रमण रम्नु भएको थियो सायद म अझ धेरै रमेँ होला केही दिनमा पनि। ए कता कताबाट मलाई चाहिँ त्यतै त्यतैको यात्रा भएर आउँछ। रामकृष्णको मलाई चाहिँ कताबाट सौभाग्य जुर्यो कि त्यहाँ जाने, जहाँ चाहिँ विवेकानन्द रामकृष्ण बस्नु भएको थियो, जहाँ साक्षात् कालीको दर्शन पाएको ठाउँ यहाँ बङ्गालको
ए त्यो उहाँ के अरे रामेश के अरे ए बङ्गालै जानुभयो, कलकत्ता पनि जानुभयो?
कलकत्ता चाहिँ हो जो कालीमा चाहिँ रामकृष्णले कालीलाई गर्दन चढाउन खोज्नु भएको थियो, त्यो काली, त्यो कुराहरू चाहिँ मलाई चाहिँ एक हिसाबको यो यात्रामा तिनै कुराहरूले तान्न थाल्यो।
अच्छा अच्छा, काली मन्दिर पनि जानुभयो होइन? जा जा जा।
भारत घुम्ने त धेरै ठाउँहरू थिए नि छन त, म अहिलेसम्म ताजमहल चाहिँ गएको छैन होला कि त्यही बाटो 7 चोटि हिँड्ने।
मथुरा हुँदै त्यो वृन्दावन जानुभयो, जानै पर्छ, त्यही बाटोमा पर्छ।
म त ताजमहल त जानै पर्ने मान्छे हो नि त,
दिल्लीदेखि चाहिँ जाँदाखेरि त त्यो हजुर
त्यो त 7 चोटि म त्यही बाटो हिँडेँ होला ताजमहलै त।
हिँडिन्छ हिँडिन्छ।
तर मेरो चाहिँ मलाई त्यो ती कुराहरूले जति पनि बुद्ध पुरुषहरू भारतमा भए
जहाँ आध्यात्मिकता छ त्यसले बढी तान्यो।
ती कुराहरूले चाहिँ मलाई एकदमै धेरै तान्यो। त्यो हिसाबले म नेपाल आएँ। नेपाल आएपछि जति तपाईँले यहाँ अहिले बुद्ध पुरुषहरूको चर्चा गर्नुभयो, नेपालमा जन्मिएको त एकजनाको पनि तपाईँले नि मुखबाट नाम लिनु भएन, जो चाहिँ अर्को हाम्रो हिसाबले दुर्भाग्य हो। रमणको बारेमा हामीलाई थाहा छ, रामकृष्णको बारेमा थाहा छ। त्यस्तै चाहिँ नेपालमा त यस्तो छ कि जति भारतमा बुद्ध पुरुषहरू भए नेपालमा त सायद वाडा वाडामा जन्मे होलान् कुनै समय त, नभए जिल्ला जिल्लामा त हाम्रो पालामा पनि हिसाब गर्ने भने भयो होला। त्यस्तो दिव्य ठाउँमा चाहिँ मलाई चाहिँ भ्रमण गर्न मन लाग्यो। त्यसपछि खप्तड, यता खप्तडबाट सुरु भयो यात्रा, जहाँ चाहिँ खप्तड बाबा जो अहिले चाहिँ हामीले सायद सबै बुद्ध पुरुषहरूलाई एकै ठाउँमा राख्ने भने हामीले सबैभन्दा पहिले खप्तडलाई चुज गर्नुपर्छ होला कि खप्तड सबैभन्दा पहिला चाहिँ हामीले खप्तड बाबा चाहिएको छ, स्वास्थ्य चाहिएको छ। त्यहाँबाट बडो सुन्दर ढङ्गले उसको मार्गमा जानको लागि चाहिँ जति सुन्दर ढङ्गले खप्तडले उल्लेख गर्नुभएको छ, सायद बुद्ध त्यो पछि आउनुहुन्छ होला, बुद्धको अर्कै ढङ्गले लानु भएको छ। त्यहाँबाट यता आउँदा यो हिमालय एरियामा यति धेरै साधुहरू, यति धेरै सन्तहरू भएको ठाउँ, मलाई चाहिँ अब ती मान्छेहरू बसेको ठाउँ, त्यो हावा, खप्तड बाबा बसेको ठाउँ, जो घरमा खप्तड बाबा बस्नु भएको थियो, जो आमाले खप्तड बाबालाई रोटी खुवाउनु थियो भएको थियो, त्यो आमाको हातबाट रोटी खाने सौभाग्य मलाई जुर्यो। त्यो निश्चित पनि अति दिव्य कुराहरू हो कि यो जीवनमा त्यस्तो जो सुगन्ध खप्तड बाबाले छोड्नु भएको थियो, त्यो सुगन्ध पनि सायद मेरोमा आयो होला त्यहाँबाट। त्यसरी नै नेपालको यात्रा भयो त्यहाँबाट।
हजुरलाई अनुभूतिको स्तरमा के जस्तो अधिकांश सन्तहरूले चाहिँ के भन्छन् भने साधना गर्दै जाने क्रममा कुनै एउटा पलमा, कुनै एउटा क्षणमा केही विशेष घटना घट्यो भन्छन्। बुद्धकै कुरा गरौँ, बुद्धले त्यो बुद्ध पूर्णिमाको रात्रिमा सुजाता जब खिर दिएर गइन्, खिर खानुभयो, त्योभन्दा अगाडि लामो समयको उपवास थियो, उपवास सकियो, खाना खानुभयो, तृप्त भयो शरीर, राति पूर्णिमा थियो, त्यो पूर्णिमाको रातमा चाहिँ उहाँका सम्पूर्ण चाहिँ अज्ञानताहरू खसेर गयो र ज्ञान घटित भयो, परमात्मा प्राप्ति भयो भनौँ, इन्लाइटमेन्ट घटित भयो। त्यो कुनै एउटा क्षणमा घटेको कुराहरू गर्नुहुन्छ। खप्तड बाबाले त्यसरी चाहिँ यो दिनमा मलाई यस्तो घटना घट्यो भन्नुभएको छैन। चाहे अब कालिन्चोक बाबाले होस्, चाहे हाम्रो शिवपुरी बाबाले पनि त्यसरी मेरो यो दिनमा घटना घट्यो भनेर भनेको चाहिँ पाइँदैन। ओशोले भनेको पाइन्छ, रमण महर्षिले पनि भन्नुभएको छैन, अब या भनेको भए हामीलाई थाहा छैन। केही केही सन्तहरूले चाहिँ त्यो दिनलाई इङ्कित गर्दछन् कि यो दिनमा सडन क्लिक भयो, त्यसपछि म त्यो अगाडिको रहिनँ, त्यसपछि फरक भयो केही भनेर भनेको पाइन्छ। हजुरलाई बनारसको सन्तको कुरा सुन्दाखेरि चाहिँ तिमी त त्यही हौ भनेर भनिदिनु भएको छ। हालाकि हामी सबै त्यही हौँ फेरि, होइन, हामी सबै नै त्यही हौँ, तत्त्वम असि मैले यहाँ पनि लेखाएको छु, त्यही भएर हामी सबैमा त्यही छ, होइन। तथापि त्यो अनुभूति हामीलाई छैन नि त फेरि, होइन। हामी सबै देवतुल्य छौँ, हामी सबै आत्मा हौँ, हामी सबै चाहिँ परमात्माको अंश हौँ, परमात्मा यहाँ विद्यमान छ, यहीँ भित्र व्याप्त छ, तर त्यो अनुभूति छैन। हजुरलाई मैले सोध्न खोजेको कुरा चाहिँ त्यो कुनै क्षण त्यस्तो थियो यात्राको क्रममा या नेपालमै, जसरी हजुरलाई त्यो हजुरआमाको जे घटना घटिसकेपछि एक किसिमले अशरीरी अनुभव भयो त्यति बेला, त्यसपछि त्यस्तै कुनै क्षणहरू आयो जुन क्षणमा चाहिँ त्यस्तो अनुभव भयो कि यो अनुभव चाहिँ स्पेसल अनुभव भयो मलाई, त्यसपछि चाहिँ म त्यो अगाडिको सुशील रहिनँ भन्ने?
यस्तो जो मेरो मेन चाहिँ घटना चाहिँ त्यो दिन नै हो जुन दिन हजुरआमा बित्नु भएको थियो। त्यसपछि कोही दिन चाहिँ त्यस्तो घटनाहरू हुन्थ्यो कि म अधिकांश समय चाहिँ अशरीरी भएर हुन्थेँ। अधिकांश समय चाहिँ अब गाउँलेहरूले त्यो बेला भन्थ्यो कि यो त यहाँबाट मरेको छ तल, कि कोही घन्टासम्म म एउटा लामो लाकुरीको वृक्ष छ गाउँमा, त्यसको मुनि चाहिँ म विश्राममा हुन्थेँ। त्यो बेला चाहिँ सुरुमा मलाई यस्तो हुन्थ्यो कि ती दिनहरूमा पनि आमासँग भेट हुन पायो भन्ने कुराहरू थोरै मनमा भएपछि म त्यो बाटो नै हिँड्थेँ। त्यसपछि फेरि पनि मलाई चाहिँ लामो समयसम्म धेरै भएको चाहिँ त्यो रुखको मुनि म विराजमान थिएँ। स्यालहरू अथाह स्यालहरू आउने त्यो बेला,
उही गाउँकै कुरा,
गाउँकै कुरा, स्यालहरू धेरै आउँथ्यो। त्योभन्दा अघिल्लो दिनहरू पनि स्यालहरू आउँथ्यो, म जान्थेँ। स्यालहरू आएर यस्तो हुन्थ्यो कि मान्छे मार्ने जसरी आउँथ्यो खान। म सानसानै थिएँ, म अरू बेला हरेक दिन चाहिँ भाग्थेँ, डन्डीहरू हुन्थ्यो। त्यो दिन चाहिँ मलाई यस्तो भयो कि जब म फेरि पनि त्यो दिन म उस लोकमा गएँ कि म अशरीरी भइदिएँ। त्यो दिन स्यालहरू आएका थिए, त्यो थुप्रै नै स्याल आए गए बसे। मलाई चाहिँ स्याल आयो भन्ने भाव पनि भएन, यसले चाहिँ यस्तो गर्ला भन्ने पनि भएन।
तपाईँको रुखको मुनि चाहिँ सुतिरहनु भएको छ कि ध्यान गरिरहनु भएको छ कि?
म बस्थेँ, म जान्थेँ, बस्थेँ। त्यही बेलै अहिले पनि बेला बेला, अहिले त धेरै त्यस्तो अनुभूतिहरू भइन्छ।
मैले ध्यान गर्छु भनेर गर्ने होइन कि जस्ट थपक्क बस्ने मात्रै बस,
बस्ने मात्रै, ध्यान गर्ने भन्ने त त्यो बेला त मलाई त्यस्तो ऊ पनि थिएन, टेक्निकहरू पनि थिएन, तर चाहिँ ध्यानै गर्थेँ म नथाहा पाएर पनि।
त्यस्तो धेरै धेरै कुरा जानकारी थिएन।
अहिले थाहा पाएर पनि हामी ध्यान चाहिँ गर्न सक्दैनौँ।
हो
जो अवस्थामा म त्यहाँ बस्थेँ त्यो बेला म ध्यानै गरेको हुन्थेँ, हालाकि मलाई थाहा नहोस्।
हो नि, हो नि, हो।
त्यो बेला जब रात छिप्पिँदै छिप्पिँदै जान्थ्यो त्यो बेला म बिस्तारै शरीरबाट अलग भएको अनुभूति चाहिँ हुन्थ्यो मलाई। एक अवस्थामा कि म शरीरबाट बाहिर छु। त्यो दिन चाहिँ स्यालहरू आएका थिए धेरै। त्यो दिन चाहिँ मलाई साँच्चीकै विश्रामै भए जस्तो भयो कि अब चाहिँ पुग्यो, अब जहाँ जानु छ, अब जे गर्नु छ, अब चाहिँ विश्रामै हो भन्ने हिसाबले म बसेँ। स्यालहरू आए, मेरो शरीरको अगाडि आए, सुँघे पनि गरेर। त्यो चाहिँ मलाई पलहरू एकदमै धेरै याद छ। जो म जुन अवस्थामा हुनुपर्ने थियो त्यो बेला म त्यही अवस्थामै थिएँ। दोस्रो घटना चाहिँ त्यो एकदमै मिठो पल थियो त्यो, जुन बेला स्यालहरूसँगको मुलाकात भनौँ न, अति दिव्य थियो।
त्यो डरसँगको मुलाकात भनौँ न, अझ त्यो स्यालले आएर खान्छ भनेर डराउनु पनि सक्नुहुन्थ्यो, तर त्यो डरलाई तपाईँले जित्नुभयो होइन, भयबाट अभयतिर जानुभयो।
एकदमै त्यो त्यो अवस्था चाहिँ त्यहाँनिर भयो कि स्याल पनि साथी नै भयो।
अनि भारतमा चाहिँ त्यो बाबाजीले भनेको कुरा बहुत महत्त्वपूर्ण छ कि त त्यही होस् भन्नुभयो। अनि तपाईँलाई चाहिँ अब अरू त्यहाँ उहाँका चेला चपेटाहरू थियो, उनीहरूलाई पनि वास्ता नगर्नु धेरै, तपाईँलाई विशेष चाहिँ गर्नु, त्यो अवश्य हजुरमा केही देख्नुभयो उहाँले, डेफिनेटली केही न केही देखेर नै त्यो ए तिमी आयौ भन्नुभयो होइन अझ सुरुमै। There is something.
त्यो पछि पनि अब जस्तै बाबाको थ्रुबाट चाहिँ मैले भारतको अति दिव्य स्थानहरू जो सायद कुनै बेला बाबा र हामी सँगै हिँड्थ्यौँ होला त्यो एरियामा, ती कुराहरूको चाहिँ केदारनाथको याद दिलायो। अब केदारनाथ जाँदा बित्तिकै मलाई चाहिँ बद्रीनाथ यहाँ हो, फल्नु यहाँ हो, यता चाहिँ गौरीकुण्ड यहाँ हो भन्ने कुरा जब म त्यहाँ पाइलो हाल्दा बित्तिकै चाहिँ मलाई याद भयो कि यो ठाउँमा चाहिँ म आइरहन्थेँ जस्तो अनुभूति चाहिँ त्यस्तो मलाई हुन्थ्यो कि यो त मेरै ठाउँ हो जहाँ म कोही बेला आइरहन्थेँ। त्यस्तो घटनाहरू चाहिँ भारतमा बाबासँग भेटेपछि बडो सुन्दर त्यो कुराहरू चाहिँ कि खास खास घटनाहरू, खास दिव्यताले भरिएका घटनाहरू हुन्थे, जो अति अद्भुत थिए।
पढाइ कतिसम्म पुऱ्याउनु भयो?
पढाइको कहानी बडो अद्भुत छ। म ब्याचलर त्रिचन्द्रमा गर्दै थिएँ। नेपालको पढाइ साथीहरू धेरै हुनुहुन्थ्यो त्रिचन्द्रमा, त्यस्तै हामी पटमूर्खहरू मात्रै भेट हुने।
के विषय पढ्नुभयो त्रिचन्द्रमा?
मैले आर्ट्स पढेको, पढाइ चाहिँ अब यस्तो चाहिँ ह्युम्यानिटिज चाहिँ मैले लिएको थिएँ।
मेजर के लिनुभयो? ह्युम्यानिटिजमा मेजर त एउटा के हुनुहुन्छ? मेजर इङ्ग्लिस थियो, नेपाली थियो, कल्चर के थियो?
होइन, त्योमा चाहिँ यस्तो ह्युम्यानिटिज चाहिँ मैले पढेको कि लिएको चाहिँ होला, मानवशास्त्र भन्ने चाहिँ मैले चुज गरेको थिएँ, त्यो चाहिँ मैले चुज गरेको हो नि।
मानवशास्त्र भनेको ह्युम्यानिटिज नै हो, त्यसमा मेजर एउटा हुन्छ कि त्यसमा मेजर त्यो भनेपछि धेरै पढ
अब सायद भएपछि त्यो मैले त्यो कलेज गएको 3 दिन 4 दिन हो भनेपछि तपाईँले हिसाब गर्नु, त्यो के के किताब थियो भन्ने पनि मलाई थाहा छैन, त्यो चाहिँ मलाई याद पनि छैन।
राधे, त्यही भएर त्यसलाई ख्यालै भएन। हो।
थर्ड इयर, फर्स्ट इयर र सेकेन्ड इयर पास भएपछि पास चाहिँ म हुन्थेँ। फेरि इक्जामको बेला चाहिँ गेसहरू किनेर भए पनि अब त्यो पास गर्नु थियो। दाईको कर, बाको करले गर्दाखेरि चाहिँ मैले पढेको थिएँ। मलाई त्यो हिसाबको एक हिसाबको
त्यसमा के छ के पढेँ भन्ने नि त्यो थाहा छैन, रसै छैन,
रसै थिएन मलाई चाहिँ त्यसमा। तर बाको लागि चाहिँ भन्दा न त्यो पढेको चाहिँ है पढेको
बस खालि पशुपतितिर। अनि समय के गरेर बिताउनुहुन्थ्यो त्यो समयमा? अब तपाईँले फिल्म पनि छोडिदिइहाल्नुभयो, धेरै समय गर्नु भएन।
त्यो बेला त म यात्रा नि अब त्यही समय म भारत घुमेँ, भारत त अति धेरै समय घुमेँ म।
हजुर।
कि त्यो भए हुनाले नै अब रमणकै यात्रामा जान यहाँबाट त महिनौ लाग्छ।
हो नि।
त्यो हिसाब त्यस्ता त म करिबन सबै ठाउँ गएँ होला।
हजुर।
अब त्यतातिरको रस उस लोकको याद आएपछि अब त्यो मैले त्यो पढेर के गर्नु, त्रिचन्द्रको मास्टर आउँछ, अब त्यो मास्टरलाई हेरेर के गर्नु मैले।
भनेपछि कुल मिलाएर भारत हजुरको भ्रमण कति महिना लामो रह्यो
भारत त जम्मा जम्मी महिना चाहिँ अब सबै जोड्दा एकचोटि म 3 महिना घुमेँ।
सबै जोड्दा?
सुरुमा चाहिँ 28 दिन केदार गरेर फर्केर फेरि म उता हाम्रो द्वारिकातिर गएँ। त्यो गर्दा 1.5 वर्षभन्दा त धेरै नै भयो जम्मा जम्मी दिनै मात्र हिसाब गर्दा पनि।
सबैभन्दा बढी समय कहाँ बस्नुभयो लामो समय?
लामो समय चाहिँ म रमणकै आश्रममा तिरुपति चाहिँ तिरुमला र तिरुपति त्यो एरियामा बसेँ।
तिरुवनमलैमा।
अनि।
The Secrets of Life with Subas Agam.